मेरो होइन भनिरहेको छु सर।
अहिले तपाईँ भन्नुहुन्छ पहिले
सुन त भइहाल्छ।
यो कसको स्टिकर हो त त्यसो भए त्यो?
एकचोटि के कुरा हो तपाईँहरू मिडियाले?
काटेको स्टिकर छ तपाईँले, मैले कसरी भन्नुहुन्छ यो तपाईँको नयाँ स्टिकर भनेको?
ए अनि यो स्टिकर कहाँबाट आएको होला?
यो सुन्नु सर, मेरो कुरो चाहिँ कमसेकम मेरो कुरो सुन्नु, मेरो यदि सुन्नु मेरो कुरो चाहिँ पहिला, मेरो कम्पनीको जारको स्टिकर तपाईँले हेर्न सक्नुहुन्छ
तपाईँको कम्पनीको जार अर्को कसलाई दिएको छ? कसलाई दिने गरिन्छ?
कसैको कम्पनीको लोगो नै छैन।
अनि हामीले मगाउँदा यस्तो पानी पठाइन्छ नि, हामीसँग भइन्छ भन्नु त कस्तो लिने
हो। अब यसो पठाइदियो तपाईँले लिने बेला पनि हेरेर लिनुपर्ने हुन्छ।
तपाईँलाई त्यस्तो थियो
बेलामा त्यहाँ हामी किरा हालेर
यो पानी
कुरा चाहिँ त्यो हो नि त।
खान्छौँ,
होइन, एउटा नवीनजी,
कलको पानी हालेको हो भाइ।
मैले कलको पानी हालेँ
उहाँले के
अनि
भनिरहेको छु
अनि हामी
भन्नु,
सर,
किरा हाल्छौँ त भाइ, किरा
उहाँले त यहाँ यसरी हाल्ने
एउटा स्पष्ट पहिला पार्नु उहाँको हो कि पहिला स्पष्ट
बित्तिकै, भरे किरा चलेपछि देखियो नि त,
किरा हालेर खान्छौँ त हामी। अन्त
पहिला स्पष्ट चाहिँ पार्नु उहाँलाई, उहाँको हो कि होइन?
यही पानी देखियो होइन?
उहाँ
पहिला कुरा सुन्नु ल, त्यो तपाईँ भन्नु
हजुर, मैले तपाईँलाई अस्ति 2 गते होइन दिउँसो फोन गरेको थिएँ नि त, मेरो पानीको जारमा किरा भेट्यो भनेर। अनि तपाईँले हजुर मैले फोन गरेर तपाईँले म मान्छेलाई पठाउँछु भन्नुभयो।
होइन भन्नु भन्नु न।
अनि मान्छेलाई पठाउनु भयो, आउनुभयो, हेर्नुभयो। अनि उहाँले यो ढोका छिर्नु पाएको छैन, किरा कसरी पस्यो, खुलेको जारमा हाल्नुभयो होला जस्तो कुरा गर्नुभयो क्या। अनि भित्र फेरि लगेर हामीले कुरा गर्दाखेरि चाहिँ अनि यो हाम्रो यो जारै होइन, यो हाम्रो जारै होइन, हाम्रो त तपाईँलाई कुन पानी खाँदै हुन्छ लाइफ केयर भने यो हाम्रो जारै होइन भन्नुभयो। अनि पछि यो कसरी होइन, तपाईँहरूलाई मगाएको छ, यो नम्बरमा मगाएको छ भन्दा त्यसपछि म दाइसँग गएर कुरा गर्छु भन्नुभयो। अनि त्यसपछि मैले कल गरेँ तपाईँलाई। अनि कल गर्दाखेरि चाहिँ तपाईँले हाम्रो जार होइन, मलाई थाहा छैन, मतलब छैन भन्नुभयो।
त्यो त्यसको सिल प्याक यो
त्यहाँदेखि स्टार्ट भएको हो सर।
यो खोलेको अनि खोलेर फालिहाल्छ नि, त्यो त डस्टबिन हालिहाल्छ।
अब यसको त खै डस्टबिनतिर हालेको हुन्छ, फालेर।
अब मैले दुई शब्द राखौँ
अब यो यहाँ सुन, यो बिरको भाइको हो कि
हजुर हुन्छ।
सर। यो कम्पनी लगभग एउटैबाट आउँछ, सबैको बिल एउटै हुन्छ।
होइन? होइन, सिधा सोधेको कुरा है, कुरा नबटार्नु न।
हजुर हजुर
यो सिल भाइको हो कि
सर, एउटा कुरो मैले तपाईँलाई बुझाएको छु, यो भनेको सिल होइन सर, बिर्को हो।
बिरको? यो सिल भनेको कहाँ छ?
बिर्को चाहिँ भनेको तपाईँको सिल, यसमा प्लास्टिक लागेन तपाईँको सिल। अब यो सम्भव नभएको कारणले गर्दाखेरि कसैले पनि सिल लाउँदैन सर,
किन नलगाएको?
यो सम्भव हुँदैन। जस्तो बोक्दाखेरि च्यातिन्छ सर, यसरी बोक्दाखेरि त च्यातिन्छ।
अनि यो त्यो च्यात्यो अरे स्टिकर, यो स्टिकर कसको लेबल
हजुर, मैले तपाईँलाई के बुझाउन खोजिरहेको सर, यो मेरो पानी नै होइन भनेर म पहिलो कुरो त तपाईँलाई मैले गरिरहेको छु।
यो? अनि त्यसो भए प्रकाशको
हामीले पानी फ्याक्ट्रीबाट
अनि तपाईँलाई फोन गरेर मैले मगाएको हो क्या पानी चाहिँ।
नम्बर उहाँलाई कसरी आयो त? नम्बर कसरी आयो?
तपाईँले मगाउनु भनिराख्नु भएको छ, आजसम्म तपाईँले 2 वर्षदेखि पानी खानिराख्नु भनेर खालको कुरा गर्नुभयो, तर मसँग अहिलेसम्म चाहिँ कन्ट्याक्ट भएको छैन।
कस्तो कुरा गर्नुहुन्छ? लाइफ केयरबाट तपाईँको उता पुरानो त्यहाँ घर चाहिँ त्यहाँ थियो नि होइन, त्यहाँबाट मैले रजिस्टर गरेर 3टा जार लिएर खाएको। पोहोर साल चैत हो कि वैशाख, मलाई एकुरेट डेट थाहा भएन होइन, ल्याएर खाएको। अनि त्यहाँदेखि तपाईँले यहाँको मैले बिर्सेँ होइन, तर उहाँले के भन्नुभयो भने चाहिँ मलाई फोन गरिराख्नु पर्दैन, ड्राइभर हुन्छ त्यो उ गर्नलाई, डिस्प्याच गर्नको लागि, डेलिभर गर्नको लागि, उहाँको कन्ट्याक्ट नम्बर लिनु भन्यो। रोहन भाइ, रोहन खोलापारीको रोहन भाइ छ सानो, त्यो भाइले ल्याइदिन्थ्यो पानी धेरै समयसम्म ल्यायो।
पहिला पहिला
पछि त्यसपछि ऊ नहुँदाखेरि अर्को को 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 एक्सचेन्ज भइरहेको थियो। अनि जसले छोडिदियो उसले हामीलाई नम्बर दिन्थ्यो ड्राइभरको, अनि हामी उसँग मगाउँथ्यौँ। अनि पैसा पनि उसलाई नै पे गर्ने हो, बिलहरू केही पनि लिएको होइन। अनि त्यस्तै गर्दा गर्दा धेरै चेन्ज भएपछि एकचोटि पानी पनि एकदमै हाम्रो सर्टेज भइहाल्यो होइन, सकियो। अनि मैले रोहन भाइलाई फोन गरेर, रोहन भाइ गाडी नै आउँदैन, नम्बर थाहा छैन, ड्राइभर चेन्ज भयो कि के भयो, मलाई कहाँ फोन गर्नु भन्दा साउसँगै गर्नु नि भनेर भन्नु। अनि साउ तपाईँको नम्बर दिएको, त्यो 9806008159 तपाईँको नम्बर होला होइन, त्यही नम्बरमा फोन गर्दाखेरि अबदेखि मलाई नै कल गर्नु न, म साउ हुँदा हुँदै भनेर तपाईँले पानी पठाउनु भएको। त्यहाँदेखि तपाईँसँग मैले पानी खाएको, तपाईँलाई फोन गरेर पानी मगाएको त्यहाँदेखि चाहिँ हो। किनभने बिचमा चाहिँ हामीलाई ड्राइभरबाटै
मगाउनु भयो होला। अब
अब यहाँ सुन्नु,
नै हो,
सुन्नु हो,
तर बिरको त हो, बिरको के छ, लकै छ नि होइन? यो सिल प्याक जत्तिकै हो, तर यसमा त्यहाँबाट आयो भने यो विराट जलको यो स्टिकर प्रयोग
किनभने यसलाई च्यात्नलाई पनि कति गाह्रो हुन्छ।
मैले चाहिँ
गर्न पाइन्छ कि पाइँदैन, यो सुनमाईको चाहिँ जार प्रयोग गर्न पाइन्छ कि पाइँदैन, अनि जार यो खालको जार चाहिँ है, यो खालको जार चलाउन पाइन्छ कि पाइँदैन
सुन्नु चलाउनु पाइन्छ।
यहाँ तपाईँको पनि त छ नि त, यहाँ यो तपाईँकै होला नि त,
होइन? यो त लाइफ केयरकै होला, यो लाइफ
सुन्नु
यो त तपाईँकै होला।
केयरको जार यो खालको छ, ल हेर्नु।
सर, अब तपाईँले मलाई भन्नुभयो, मैले ठिक छ, मैले माने। अब तपाईँले मेरो फिल्डमा, मेरो फ्याक्ट्रीमा भएको तपाईँको जारमा यस्तो हुनु, मेरो गाडीमा बोक्दै गरेको फ्याक्ट्रीमा तपाईँको पाउनु यस्तो, अनि म मान्छु नि सर। तपाईँले अब अहिले यहाँनिर कुनको जार कसको जार यहाँ छ, मलाई अब ब्लेम लगाइएको छ, अब यो कुरो मैले जान्दिनँ सर।
यो हामीले अरू अरू ठाउँबाट कलेक्ट ल्याएर गरेको त होइन नि त,
अनि कहाँबाट आयो त यो जार?
मैले बुझेको कुरो सुन्नु न सर,
त्यही त।
तपाईँको नम्बरमा, मोबाइल नम्बरमा कल जान्छ र तपाईँ पठाइदिनुहुन्छ, अनि कुन कम्पनीको चाहिँ आयो त यो जार?
त्यो त मैले कसरी भन्न सक्नु सर?
एउटा काम गरौँ न,
मैले मेरो जार, मैले
पैसा
भाइ
मेरो गाडी
कसले लगाउँछ?
कामरे।
पैसा कसले लगाउँछ?
के भन्न खोज्छु भने, यदि मेरो कम्पनीबाट यस्तो फल पानी भेटिएको छ भने अर्को स्याम्पल पनि यहाँ छ, तपाईँ टेस्ट गर्न सक्नुहुन्छ। यदि यो समस्या, यो पानी पनि समस्या हो भने मलाई कानुनले दिएको मैले सजाय भोग्न तयार, पहिलो कुरो। र अर्को कुरो मलाई ब्लेम के लगाइरहेको छ भने, काहीँ सुनमाईको छ, काहीँ बिर्ताजलको छ, काहीँ लाइफ केयरको छ, काहीँ के को छ। मेरो कम्पनीबाट डिस्प्याच हुने पानी स्टिकर प्रत्येकमा लागेर जान्छ। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, फिल्डको गाडीमा पनि हेर्न सक्नुहुन्छ, जाँदै गरेको अरू अरूको ठाउँ पनि छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ।
मैले भन्न खोजेको छु यो। र अर्को कुरो, तपाईँले घोप्टाइसकेको पानीमा यो जारलाई चाहिँ तपाईँले रेगुलर सफा गर्नु भएन भने त्यहाँ पनि किरा बस्न सक्छ नि त।
रेगुलर होइन, हामी 2-3 दिन हप्ता दिनमा चेक गर्छौँ।
तपाईँले गर्नुहुन्छ गर्नुहुन्न त तपाईँको समस्या कुरो हो, तर मैले बुझ्दाखेरि त हामीले त बिहोर्ने भनेको त सिल बिरको भित्रको समस्या हो नि त, बिरको भन्दा बाहिर जे पनि हुनसक्छ नि त सर।
अब
अब तपाईँले उहाँले भन्नुभयो, उहाँले सत्य कुरा के बोल्नुभयो भने उहाँले मलाई बोलाउनु भयो, ठिक छ, यहाँ सुन्नुहोस् न मेरो कुरो, उहाँले
होइन, घोप्ट्याउने बित्तिकै चाहिँ, घोप्ट्याउने बित्तिकै
2 वर्षदेखि अन्ध के अरे आँखा चिम्लेर पानी खाइरहेछ, अनि कसरी चाहिँ पानी हेर्दै खानु?
मलाई बोलाउनु भयो, म आएँ, मैले फोन उठाएँ, म बिएनसीमा हस्पिटलमा थिएँ, म आउन सक्दिनँ, मैले उहाँलाई जानकारी पनि मैले गराएँ। यो कुरा गरिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ तुरुन्तै आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ भनेपछि म कर्मचारीलाई पठाइदिन्छु भने नि तपाईँलाई मैले।
भन्नु
अनि कर्मचारी हुँदैन, तपाईँ नै आउनुपर्छ मलाई भनेर खालको कुरा भएपछि मैले ठिकै छ, मेरो ठाउँमा मेरो प्रतिनिधि म पठाउँछु भनेर मैले पठाएँ। पठाइसकेपछि उहाँले के भन्नु, म तपाईँको 2 वर्षदेखि पानी खाँदैछु, तपाईँको मलाई 2 वर्षको पानीको मुआब्जा तिर्नुपर्छ भन्ने खालको उहाँले शब्द जोड्नुभयो।
नबोल्नु है।
अनि मैले भने ठिकै छ, मैले तिर्नु पर्ने पनि त एउटा क्राइटेरिया त छ नि त, मैले फटाइ गरेको छ भने पो तिर्ने त पैसा। मैले फटाइ के कारण चाहिँ मैले फटाइ गरेँ भन्दाखेरि त मेरो सिलभित्र बिरको भित्र चाहिँ पानी सिल लगाएको पानीमा चाहिँ फटाइ भेट्यो, जस्तो यो पानी फटाइ भेट्यो भने अनि मलाई भन्नुहोस् न, मैले माने त। तर यदि मलाई यसरी नै फसाउनका लागि त हरेक षड्यन्त्र पनि रच्न
यो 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 यहाँ
त्यो चाहिँ
सकिन्छ नि त।
सुन्नु है भाइ, त्यस्तो हुँदैन।
हामीले तपाईँसँग
भाइले फेरि यदि भाइको यो होइन जार होइन भने किन पठाउनु भाइलाई? फेरि अर्को फोनमा त्योभन्दा अगाडि ल तपाईँहरूको जति जार छ म एक्सचेन्ज गरिदिन्छु भने
होइन, मैले
एक्सचेन्ज पनि गरिदिन्छु भने
होइन सुन्नु
सुन्नु सुन्नु, यदि मेरो
भाइले होइन भन्दैछ भाइ।
भाइले होइन भने होइन, सुन भाइ,
फ्याक्ट्रीबाट सुन्नु सुन्नु
तपाईँको फ्याक्ट्री भनेन, तपाईँको भाइ ल्याउँदा हुनुहुन्छ।
भाइलाई फोन जाँदैछ भने उसबाट चिन्दैन भने त्यो नम्बर किन भन्नु मैले एक्सचेन्ज गरिदिन्छु भनेर बाई मिस्टेकले त्यो
सर, एउटा कुरो नि,
म 5वटा जार पठाइदिन्छु एक्सचेन्ज गर्नु
त्यो भन्नु
म तपाईँलाई म कुरा
भनेर भनेको।
होइन। भाइले कुनै पनि मलाई इन्फर्मेसन गर्छ, भाइसँग टच छ भने अनि त मैले भाइलाई कुरा गर्छु।
बुझाउँछु। उहाँ होइन, तपाईँले कुरो मैले तपाईँलाई के भन्छु, उहाँले रोहन भन्नुभयो, मैले कहाँ चाहिँ मैले ट्रस्ट गरेँ भन्दा उहाँ रोहन भन्नुभयो, मेरो पुरानो कर्मचारी उहाँसम्म कनेक्ट भयो होला।
भाइसँग मेरो नम्बर छैन भनेपछि मैले भाइसँग कुरा किन वार्ता गरिरहने कुरा जरुरी छैन नि भाइ,
त्यसपछिको कुरोमा जस्तो मेरो सुरुमा काम भयो भने सधैँभरि 2 वर्षदेखि कन्टिन्यू काम हुन्छ
कस्तो भयो होला हौ, त्यहीँबाट पठाइरहेको थियो कतिसम्म मान्छे।
भाइको यो भन्नु, यो जार तपाईँ हो कि त्यो भन्नु नि, जार चाहिँ हो नि तपाईँको
भन्ने त हुँदैन नि त। मेरो होइन
हो कि होइन?
हो कि? अहिले तपाईँ भन्नु नि
भनिरहेको छु सर,
सुन त भइहाल्छ
पहिले एक्सचेन्ज गर्ने के कुरा हो तपाईँहरू मिडियाले?
यो कस्तो स्टिकर हो त त्यसो भए त्यो?
त्यतिको स्टिकर छ तपाईँले, मैले कसरी भन्नुहुन्छ यो तपाईँको नयाँ स्टिकर भनेर?
ए अनि यो स्टिकर कसले टाँस्यो होला त?
यहाँ त स्टिकर पुरै टाँसेर आउँछ नि सर।
पत्रकार साथीहरूलाई स्पष्ट पारिदिनु पऱ्यो है, हामी चाहिँ उहाँसँग अलिकति दुविधा भयो।
अनि मैले स्पष्ट तपाईँलाई मैले के कुरो गर्नु, हामीले
मलाई पर्दैन, म
कम्पनीको
पठाएको
त सामाजिक
प्रकाश
स्टिकर
नेता यहाँ छन् साथीहरू, ऊ मेयर
बेभरेजको यो स्टिकर हो कि होइन? यो
यो सर अहिलेको होइन सर, यो पुरानो हो, यो तपाईँको
आउनुपर्छ।
अनि जार कसरी युज आयो त फेरि?
पुरानो हो त, यो के अरे अर्को आएन नि त, जार त हो नि त
हो सर अहिलेको। सुन्नु सुन्नु मेरो कुरो
हामीले
तपाईँको।
एकछिन सर,
टाँसेको, उहाँले टाँसेको,
जार कसरी युज आयो जार?
पुरानो हो र त, कम्पनी त
तपाईँ
तपाईँले जबरजस्ती गरेर म मान्दिनँ सर।
पुरानै हुन्छ नि, होइन?
पहिलो कुरो चाहिँ के हुन्छ भने यो
कस्तो
अनि हामीसँग
मेरो
जबरजस्ती?
स्टिकर छ र टाल्नुलाई?
यो सुन्नु सर, मेरो कुरो चाहिँ कमसेकम मेरो कुरो सुन्नु, मेरो यदि सुन्नु मेरो कुरो चाहिँ पहिला मेरो कम्पनीको जारको स्टिकर तपाईँले हेर्न सक्नुहुन्छ।
तपाईँको कम्पनीको जार अर्को कसलाई दिएको छ? कसलाई दिने गरिन्छ? यो हो कि होइन? त्यो सोध्दैछौँ त हामी,
यो चाहिँ हो कि
योसँग सुन्नु सुन्नु सुन्नु,
त्यो हो
यो चाहिँ हो कि भाइ?
यो अहिलेको होइन सर, यो 74 सालको हो भन्नमा तपाईँलाई
कि होइन?
तपाईँको हराएको हो यो? कहीँ तपाईँले खोज्नु गर्नु, मेरो जार हरायो खोजिरहनु भएको छ, पत्रिका हाल्नु भएको छ, त्यो कुरा नगर्नुहोस् न तपाईँ।
यो एकछिन मेरो कुरो, हामीसँग स्टिकर भनेको सधैँभरि एउटै खालको हुँदैन, अहिले आएको भनेको हाम्रो बेग्लै खालको छ सर।
आफू बस्ने काम नगर्नुहोस् है, झन् फस्नु होला नि। यथार्थ सत्य कुरा बोल्नुहोस्,
तपाईँले यथार्थ सत्य कुरा बोलिरहेको छु,
अब अहिलेको बेग्लै आइरहेको
सिधा सिधा बोल्नुहोस्,
तपाईँले जबरजस्ती त फसाउने कुरा
हामीले
सिधा सिधा बोल्नुहोस्,
नगर्नुहोस् न। तपाईँ पनि
मगाउने उहाँसँग, हामी टाँसेर।
सिधा सिधा झन्
सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ, त्यो पनि सक्नुहुन्छ, किन तिनटै तिनजनाको कम्पनीको छ। तपाईँले यो चाहिँ भन्नुहुन्छ यो छैन, यसमा त कसैको कम्पनीको लोगो नै छैन नि त।
अनि हामीले मगाउँदा यस्तो पानी पठाइदिन्छ भने हामी भयो नि त भन्नु त कस्तो लिने
हो। अब यस्तो पठाइदियो तपाईँले लिने बेला पनि हेरेर लिनुपर्ने हुन्छ।
तपाईँलाई त्यस्तो थियो
बेलामा त्यहाँ हामी किरा हालेर
यो पानी
कुरा चाहिँ त्यो हो नि त।
होइन, एउटा नवीनजी,
कलको पानी हालेको हो भाइ।
मैले कलको पानी हालेँ
उहाँले के
अनि
भनिरहेको छु सर।
अनि हामी किरा हाल्छौँ त भाइ,
भन्नु,
उहाँले त यहाँ यसरी
किरा
एउटा स्पष्ट पहिला पार्नु उहाँको हो कि पहिला स्पष्ट
हाल्ने बित्तिकै भरे किरा चलेपछि देखियो नि त,
हालेर खान्छौँ त हामी। अन्त।
पहिले स्पष्ट चाहिँ पार्नु उहाँलाई उहाँको हो कि होइन?
यही पानी देखियो होइन?
उहाँ।